नमस्कार, न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 3421 जनामा कोरोना संक्रमण, 25 संक्रमितको मृत्यु। कोरोनाले वडाध्यक्षको मृत्यु, शोकमा एक हप्ताका लागि अर्घाखाँचीको सन्धिखर्क नगरपालिका कार्यालय सिल। गुल्मीमा पछिल्लो 24 घण्टामा 62 जना कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। र गुल्मीको वामी टक्सारमा मध्यराती मोटरसाइकल चोरी, थप अनुसन्धान जारी।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो समय नेपालमा पुनः दैनिक कोरोनाको संक्रमितहरू बढ्न थालेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 3421 जनामा कोरोना संक्रमण पुष्टि भएको।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 17,272 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 3,421 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 12,240 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2,391 जना र 5,032 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 130 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,38,918 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 25 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,686 जना निको भएर घर फर्किएका छन्।
गुल्मीमा पछिल्लो 24 घण्टामा 62 जना कोरोनाका संक्रमितहरू थपिएका छन्।
पीसीआर परीक्षण गर्दा 3 जना र एन्टिजेन परीक्षण गर्दा 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका सीआईसीटी अफिसर सुजन ढकालले जानकारी दिनुभयो। रुरु क्षेत्र गाउँपालिकामा 21 जना, मदाने गाउँपालिकामा 12 जना, मुसिकोट नगरपालिकामा 11 जना, छत्रकोट गाउँपालिकामा 7 जना, चन्द्रकोट गाउँपालिकामा 7 जना, सत्यवती गाउँपालिकामा 2 जना र धुरकोट गाउँपालिकामा 2 जना गरी 62 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 375 जना रहेको।
स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 42 जना डिस्चार्ज भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएको छ। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 का 88 वर्षीय पुरुषको कोरोना संक्रमणबाट निधन भएको हो। यो सँगै जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 92 जनाले ज्यान गुमाएका छन्।
अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 का एक युवाको कपिलवस्तु जिल्लाको बाणगङ्गा 8 चप्पर गाउँमा मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको छ।
सन्धिखर्क ट्राफिक कार्यालयका अनुसार 31 वर्षीय दानबहादुर खड्काको आइतबार दिउँसो भएको मोटरसाइकल दुर्घटनामा परी निधन भएको हो। दुर्घटनामा परी उनी घाइते भएका थिए। उनलाई उपचारको लागि चौराहा अस्पताल बुटवल लगिएको र उपचारको क्रममै गैराती निधन भएको प्रहरीले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बागमती प्रदेश 02025 प 1026 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको लोतिन त 4701 नम्बरको ट्र्याक्टर एक आपसमा ठोकिँदा मोटरसाइकलको पछाडि सवार खड्काको ज्यान गएको हो। मोटरसाइकल चालक अर्घाखाँचीको सन्धिखर्क 1 का 28 वर्षीय शिव केसीको अवस्था पनि गम्भीर रहेको कपिलवस्तु जिल्ला प्रहरी प्रवक्ता डीएसपी धर्मराज भण्डारीले बताउनुभयो। घाइते केसीको चौराहा अस्पताल बुटवलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी टक्सारबाट आइतबार राति मोटरसाइकल र साइकल चोरी भएको छ।
मुसिकोट नगरपालिका वडा नम्बर 7 टारा स्थित सापकोटा तन्दुरी होटलका सञ्चालक अशोक सापकोटाको लो 29 प 9082 नम्बरको निजी मोटरसाइकल र राजमान बौद्धाचार्यको साइकल चोरी भएको हो। मध्यराती सबै सुतिरहेको अवस्थामा उक्त घटना घटेको बताइएको छ। चोरी भएको स्थान मुसिकोट नगरपालिकाको मुख्य कार्यालय अगाडिको घर हो। मुसिकोट नगरपालिका कार्यालयमा राखिएको सीसीटीभी क्यामेरामा भएको रेकर्ड अनुसार एक व्यक्तिले रातको 3:03 जाँदा वामीटक्सार बजार क्षेत्रतिरबाट उक्त मोटरसाइकल पार्किङ गरिएको स्थानमा प्रवेश गरी केही समय त्यहाँको लोकेसन हेर्छ र 3:26 जाँदा उक्त स्थानबाट मोटरसाइकल लिएर अगाडि बढ्छ। नगरपालिकाले सीसीटीभी फुटेज सार्वजनिक गरेको छैन, तर उक्त फुटेजको आधारमा अनुसन्धान सुरु गरिएको बताइएको छ। हेर्दा सामान्य जस्तो देखिने उक्त व्यक्तिले सो समयमा कमिज र प्यान्ट लगाएको नगरपालिकामा रेकर्ड भएको सीसीटीभी फुटेजमा प्रष्ट देखिएको छ। चोरी भएको मोटरसाइकल र साइकल भने मुसिकोट नगरपालिका वडा नम्बर 7 को सेरा स्थित मूल सडकमा अलपत्र अवस्थामा भेटिएको छ र घटनामा सम्बन्धित व्यक्तिको अनुसन्धान जारी रहेको बताइएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, साधेको मासु, मटन आइटममा भुटुवा, तास, हेकुला र साधेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष ईश्वरी प्रसाद भूषालको कोरोना संक्रमणबाट मृत्यु भएपछि शोकको घडीमा सोमबारदेखि एक हप्ताको लागि सन्धिखर्क नगरपालिकाको कार्यालय बन्द गरिएको छ।
सन्धिखर्क नगरपालिका 8 किमडाँडा घर भएका वडाध्यक्ष भूषालको उपचारको क्रममा काठमाडौँको ह्याम्स अस्पतालमा आइतबार मृत्यु भएको थियो। बिरामी परेपछि अर्घाखाँची अस्पतालमा उपचारको लागि भर्ना गरिएको 61 वर्षीय वडाध्यक्ष भूषालको अवस्था गम्भीर बनेपछि 5 दिन अघि हेलिकप्टरबाट काठमाडौँ लगिएको थियो। नगर प्रमुख कमल प्रसाद भूषालको अध्यक्षतामा सोमबार बसेको नगर कार्यपालिकाको बैठकले नगर कार्यपालिकाको कार्यालय तथा 12वटै वडा कार्यालयका अत्यावश्यक बाहेकको सम्पूर्ण काम साउन 17 गतेसम्म बन्द गर्ने तथा सबै वडा र नगरमा 13 दिनसम्म शोक पुस्तिका राख्ने निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताउनुभयो। उनी शिक्षक पेसाको अवकाशपछि नेकपा एमालेबाट वडाध्यक्ष पदमा निर्वाचित भएका थिए। उनी स्थानीय तहमा लोकप्रिय नेताको रूपमा परिचित थिए। उता वडाध्यक्ष ईश्वरी प्रसाद भूषालको निधनले पार्टीमा ठूलो क्षति भएको भन्दै नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले शोकको घडीमा 3 दिनसम्म जिल्लाका 61वटै वडाहरू तथा 6वटा स्थानीय तहमा कुनै औपचारिक कार्यक्रमको आयोजना नगर्ने, जिल्लास्थित पार्टीका कार्यालयहरूमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने र 13 दिनसम्म जिल्ला पार्टी कार्यालयमा शोक पुस्तिका राखी मृतक भूषालप्रति शोक श्रद्धाञ्जली अर्पण गर्ने निर्णय गरेको छ। हालसम्म अर्घाखाँचीमा कोरोनाको कारण 70 जनाको ज्यान गएको सहायक प्रमुख जिल्लाधिकारी विक्रम थापाले जानकारी दिनुभयो। कोरोनाको कारण सन्धिखर्क नगरपालिकामा 20, भूमिकास्थान नगरपालिकामा 15, सिद्धगंगा नगरपालिकामा 12, मालरानी गाउँपालिकामा 12, पाडिनी गाउँपालिकामा 8 र छत्रदेव गाउँपालिकामा 3 जना गरी 70 जनाको ज्यान गएको छ।
अन्त्यमा एक खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमको T20 वरीयता सुधार भएको छ। नेपालले टेस्ट टोली आयरल्यान्डलाई पछि पार्दै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरीयतामा सुधार गरेको हो।
आइसिसीले गरेको नयाँ वरीयता अपडेटमा नेपाल एक स्थान सुधार गर्दै 12औं स्थानमा पुगेको हो। नेपालको 19 खेलबाट 3556 पोइन्ट र 187 रेटिङ अङ्क प्राप्त भएको छ। दक्षिण अफ्रिकासँग 3 T20 सिरिजमा क्लिन स्वीपको शिकार भएपछि आयरल्यान्ड 13औं स्थानमा झरेको हो। 13औं स्थानमा रहेको आयरल्यान्डको 21 खेलमा 178 रेटिङ अङ्क भए पनि नेपालभन्दा पछि छ। नेपाल एसोसिएटतर्फ सर्वाधिक उच्च स्थानमा छ। नेपालभन्दा अघि 11औं स्थानमा जिम्बाब्वे र 10औं स्थानमा बङ्गलादेश रहेको छ। इङ्ल्यान्ड शीर्ष स्थानमा रहँदा भारत दोस्रो, न्युजिल्यान्ड तेस्रो र पाकिस्तान चौथो स्थानमा छ। अस्ट्रेलिया पाँचौं, दक्षिण अफ्रिका छैटौं, अफगानिस्तान सातौं, वेस्ट इन्डिज आठौं र श्रीलङ्का नौौं स्थानमा छ। नेपाल एक दिवसीयमा भने 16औं स्थानमा यथावत छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा थप 3421 जनामा कोरोना संक्रमण, 25 संक्रमितको मृत्यु। कोरोनाले वडाध्यक्षको मृत्यु, शोकमा एक हप्ताका लागि अर्घाखाँचीको सन्धिखर्क नगरपालिका कार्यालय सिल। गुल्मीमा पछिल्लो 24 घण्टामा 62 जना कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। र गुल्मीको वामी टक्सारमा मध्यराती मोटरसाइकल चोरी, थप अनुसन्धान जारी। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।